यो अलैँची चाहिँ इलामबाट ल्याएको हो, भार्लाङ जातको। कन्डिसन राम्रै आएछ, ठिकै छ यतिको। अब अझै एक घन्टा माथि लानुपर्ने छ। अलिक जरा हुनुपर्थ्यो होला, काटै साह्रै फेद्नु भएछ नि। बिउ त छानेरै पठाइदिएछ होइन? हिजो आइपुगेको है, हाम्रो दिपेश साथीले पठाइदिएको। यहाँ आइपुग्दा झन्डै एउटा सरले 20 रुपियाँ जति पर्ने रहेछ। अनि हिउँदो लागे जस्तो भएर अनि यो त अनि त्यो घामले। हेलो हजुर सबैजना मेरो साथीहरूलाई नमस्कार र मेरो युट्युबमा welcome पनि छ। म चाहिँ यतिखेर गाउँदेखि माथि पातलमा छु, अलैँचीहरू रोप्दैछौँ हामी दाजुभाइ। अब चाहिँ खाजा खाने बेला भइसक्यो, खाजा यो रेडी हुँदैछ। अब त्यहाँ चाउचाउहरू छ, चाउचाउ, रोटी, चिउरा, पानी सानी खानालाई म तयारी गर्दैछु। भाइ चाहिँ काम गर्दैछ, अब बोलाउँछु त्यसलाई पनि। यसरी चाहिँ तयारी हुन लाग्यो। अब म दुईवटा चाउचाउलाई चाहिँ यहाँ लगाएर मजाले खानुपर्ने छ। यो चाहिँ बाल्नलाई काम हुन्छ। हाम्रो इलामबाट ल्याएको अलैँची चाहिँ त्यहाँ लडिरहेछ है, अलिअलि चाहिँ माथि छर्दैछौँ, रोप्दैछौँ। यो चाहिँ हाम्रो एउटा सानो सुनको लागि, कालो सुनको लागि गोठ हो। मेरो पन्जा, भाइको टोपी, यसरी हामी चाहिँ लथालिङ्ग छ है। माथिसम्म अलैँची पाक्न आँट्यो। यहाँ हामीले रोटी पनि लिएको छौँ, साउने सङ्क्रान्तिको रोटी यहाँ छ, यसलाई पनि खानुपर्छ। चिउरा यहाँ छ, चिउरा पनि खानुपर्छ, भोक लाग्यो। अब भने मस्त उम्लिसकेको छ, च्याप्टोसँगले अब खाने पस्केर। खाजा खाइसकेपछि चाहिँ हामी मेलोमा फेरि लाग्दैछौँ। यो चाहिँ अघि हामीले खाजा खानुभन्दा अगाडि दाजुभाइले रोपेको ठाउँ। यहाँ अब हाम्रो बुवा चाहिँ अलैँची ठ्याक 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 त्यहाँनिर राख्नुहुने, यसो छर्नुहुने। अनि हामी दुईजना चाहिँ अलैँची बिरुवा रोप्ने ठाउँ बनाउँदै गाड्दै, ठाउँ बनाउँदै गाड्दै गर्दैछौँ। नास्ता खाइसकेपछि हामी अहिले चाहिँ तिनजना छौँ है साथीहरू। थिएँ। यो चाहिँ पातल पर्छ हाम्रो। यो पातलमा चाहिँ यो पहिला पनि लगाएको हो, अहिले फेरि यो सालदेखि लगाएको हो। पहिला अलिअलि भएको थियो, अनि फेरि यो अलिक चिसो ठाउँ हो नि त, अनि फेरि मासिएको थियो अलैँची। फेरि अहिले चाहिँ अलिक गर्मीहरू बढिरहेछ मौसमहरू, त्यही भएर पनि हामीले यो साल चाहिँ फेरि अलैँची रोप्दैछौँ। कस्तो हुन्छ अब अलैँची चाहिँ, यसो हामी यहाँ लाग्दैछौँ। काम गर्नु चाहिँ एकदम आनन्द हुन्छ यहाँ, दिउँसोभरि गर्न पनि सकिन्छ, गर्मी हुँदैन। यस आनन्दले काम जति पनि सकेको गर्न सक्छौँ एउटै रफ्तारमा टक्कटुक्कसँगले। अब मैले चाहिँ अलैँची रोप्ने एउटा खन्ती पनि काटिसकेको छु। अब यसैले चाहिँ अलैँची रोप्नु पर्यो। अनि यो खन्ती चाहिँ यो फलामको पनि तल चाहिँ उ गरेर बेड लगाएर बनाउन सकिन्छ। भाइले चाहिँ त्यसैले यसो त्यस्तै खालको फलामकै खन्ती भएकोले रोप्दैछ। म चाहिँ अर्को खाम्बा एउटा काटेर रोप्दैछु। म चाहिँ अलैँची रोप्दै थिएँ, अनि यसो यहाँनिर हलेसो उडेर हेरेको बच्चा पो रहेछ। कति राम्रो, एउटा मात्रै रहेछ बच्चा चाहिँ। हामी चाहिँ आजको दिन यो चाहिँ अन्तिम हो नि त, अब यो अन्तिम अन्तिम भइरहेछ। अनि हतार हतार दाजुभाइ गर्दैछौँ, आफ्नै पारामा आफ्नै तालमा। ऊ चाहिँ माथि दिइरहेछ, म चाहिँ यहाँ रोपिरहेको छु। यो सक्ने हो नि त यो साललाई चाहिँ अलैँची रोप्ने कार्यक्रम। हलेसो छ कि भन्दै हेर्दै पनि छु, आयो कि भन्दै अहिले उडेर गएको थियो। अनि अब सकेर चाहिँ घर लाग्नुपर्छ भन्ने सोचको साथ हतार हतार गर्दैछौँ। यो हामीले काम गरेकोदेखि चाहिँ घर पुग्नु पनि त निकै छ नि त। झन्डै हामीलाई ओह्रालो ननस्टप हिँड्दा पनि 1 घन्टा जति लाग्छ। अनि अब यहाँ चाहिँ कति अलि बेलैमा रात पर्छ भनौँ न, अब तलतिर उज्यालै भइरहेको हुन्छ, यहाँ चाहिँ जङ्गलले गर्दा रात परिहाल्छ। त्यो भएर बेलुकैसम्म चाहिँ काम गर्न सकिँदैन। अनि अब घर पुग्ने समय पनि राख्नुपर्छ, त्यही हो। तर आज त हामी सक्छौँ, अब त यो कति 10-15 बोट होला, हामी जान्छौँ। अब चराचुरुङ्गीहरू पनि बास बस्ने बेला भयो जस्तो गरेर कराउँदैछ, भेला हुँदैछ कता कता, यसो आवाजहरू आइरहेछ फटाफट फटाफट। अनि अब त्यो भएपछि हामीले पनि हतार हतार गर्नुपर्ने स्थिति छ।
फेरि यतातिर यसो हेरेको, अघिकोमा त हलेसो कति राम्रो आएर बसिरहेको रहेछ। अघिको बच्चा थियो नि, हो त्यही है। अब उडेर जान्छ यो, डराइसक्यो, हेर्दैछ, ल गयो।